धेरै त छैन, 45 केजी जति छ। यस्तो गरौँ भएको। ए यहाँ त के हो, के के हालेको छ यहाँ? यहाँ चाहिँ सोप भनेको चाहिँ त्यो के भन्छ। म यहाँबाट अलिकति कुखुरालाई दाना लान्छु होला साथीहरू, तपाईँ चाहिँ हेर्दै गर्नु होला। छैन नि त छोरी, छैन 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 होप्पा, छैन होप्पा। ऊ हेर, अचारलाई बट्टामा खाँद्ने काम सक्यो साथीहरू पूर्ण रूपले। हाम्रो चाहिँ यो मैले अघि ल्याएको जम्मा 5वटा बट्टामा अटेन। सेवारो नमस्ते सम्पूर्ण साथीहरूलाई यो सुन्दर बिहानीमा। सुन्दर बिहानी भन्दा पनि 9 बजिसकेको छ अघि नै साथीहरू। बिहानै चाहिँ छैन तर पनि बिहानकै समय हो, 9 बजेको समय चाहिँ। मैले चाहिँ आज पनि ब्लग सुरु गरेँ पोखरीको डिलमै आएर। पोखरीको डिलमा चाहिँ किन आएको छु भन्दाखेरि साथीहरू, मैले यहाँ बोरामा तिरपाल ल्याएर राखेको छु। यो तिरपाल ओछ्याएर चाहिँ धान सुकाउनु पर्ला सोचिरहेको थिएँ, तर आजको यसो मौसम गरेको खासै घाम लाग्ला जस्तो छैन, त्यही भएर बोरा चाहिँ तिरपाल चाहिँ ओछ्याएर म चाहिँ आलु चाहिँ सुकाउनु पर्यो। अस्ति खनेको आलु चाहिँ अलिकति नसुकाउँदा चाहिँ कुहिएला जस्तो भयो, त्यहाँ अलिअलि माटो साटो टाँसेको छ। फेरि मैले त्यति सुकाउनु पर्छ, सुकाउन चाहिँ होइन, मैले त्यत्तिकै अलिकति प्रकाश नछिर्ने सुक्खा ठाउँमा चाहिँ त्यत्तिकै राखिराख्नु पर्यो भनेर सोचिरहेको थिएँ। अघि एकजना दाइले चाहिँ सुकाएको फोटो कि भिडियो पो पठाउनु भएको थियो हौ। मैले यसै अलिक निन्द्रा निन्द्रामा हेरेको थिएँ, हेरेर अनि त्यसरी त्यो चाहिँ सुकाउँदाखेरि चाहिँ अलिक राम्रो हुन्छ भन्ने खालको मलाई पनि लाग्यो क्या, त्यस्तै हुन्छ होला जस्तो लाग्यो। त्यही भएर म त्यो चाहिँ सुकाउँछु साथीहरू। त्यस पछाडि यताउता आजको गतिविधिहरू धेरै छन् साथीहरू, धेरै नै हुन्छ जहिले पनि मेरो गतिविधिहरू त। त्यसमाथि आज चाहिँ अझै धेरै पनि धेरै नै छ। म सम्पूर्ण गतिविधिहरूसँग तपाईँहरूलाई भेटाउने नै छु, मेरो गतिविधिहरू तपाईँहरूलाई देखाउने नै छु साथीहरू। मेरो ब्लगलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मलाई कृपा गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्, त्यस पछाडि प्रतिक्रिया पनि लेख्नुहोस् कमेन्ट बक्समा साथीहरू भन्दै म चाहिँ आफ्नो काम गर्न लागेँ। म पहिले यहाँको तिरपाल बिछ्याउँछु, तिरपाल बिछ्याएर आलु लिएर आउँछु, आलु लिएर आएर यसलाई सर्र सुकाउँछु, फिजाइदिन्छु। फिजाएपछि सुकिहाल्छ र भरे आजै उठाएर राख्छु। घाममा धेरै राख्यो भने आलु फेरि हरियो हुन्छ, त्यही भएर आज एकछिन मात्रै सुकाउँछु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् मेरो क्रियाकलाप, मेरो गतिविधिलाई। साथीहरू, मैले चाहिँ तिरपाल बिछ्याएर आएर चाहिँ आलु बोकेर हिँडिसकेँ। यहाँ यो अप्ठ्यारो छ, यो भर्याङ, यहाँबाट लडियो भने चाहिँ पितृ बुझ्छ साथीहरू। त्यही भएर होसियार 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 होसियार, धन्नै लडे धन्नै लडे। अब चाहिँ यो त्यहाँ फिजाउनु पर्यो यो आलु। तर के भनेदेखिलाई आलु बिग्रियो कि जस्तो पनि लागिसकेको छ। 2 दिन भइसक्यो मैले खनेर त्यहाँ राखेको। हिजो थन्काउनु पर्यो भन्दै थिएँ, थन्काइनँ। किन थन्काएन छु भनेको त यसरी सुकाउनु थिएछ क्या, त्यही भएर। आए म त मरेँ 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 मरेँ। धेरै त छैन, 45 केजी जति छ। यस्तो गरौँ भएको। ए साथीहरू, यहाँ छ, म यसलाई यहाँ सुकाउँछु, फिजाउँछु। फिजाएपछि आफै सुक्छ।
आलु फिजाउने काम सक्यो साथीहरू। म तपाईँहरूलाई यो सर देखाइ पनि हाल्छु। यस प्रकार छ आलु साथीहरू। अब यसलाई चाहिँ मजाले सुकेपछि चाहिँ फेरि बोरामा उठाएर घरमा लगेर सुक्खा ठाउँमा, प्रकाश, घामको प्रकाश नपर्ने सुक्खा ठाउँमा यसलाई चाहिँ भण्डारण गरेर राख्नुपर्छ साथीहरू। मैले अघि नै पनि भनेको छु, यो चाहिँ घामले धेरै घामको प्रकाशले भेट्यो भने आलु हरियो हरियो हुँदै जान्छ क्या। हरियो भएपछि चाहिँ आलु खानु राम्रो हुँदैन, मिठो हुँदैन, पाक्दैन, त्यस्तो हुन्छ साथीहरू। अब चाहिँ म अन्य गतिविधितिर लाग्छु। पहिले खाना खान्छु होला अलिअलि, त्यस पछाडि यहाँ छिमेकतिर यहाँ बिहेको निम्तो छ, म त्यहाँ बिहेको निम्तोमा जान्छु साथीहरू एकछिन। म चाहिँ लक्ष्मी मार्ग आइपुगेँ, हाम्रो प्रिय दाईकोमा, दाना पसल दाईको। मैले पहिले पनि तपाईँहरूलाई यहाँ देखाएको थिएँ। म चाहिँ बिहे सिहे खाइयो अरे, यता यहाँ निस्केँ, दाईसँग भेट्नुपर्ने पनि थियो काम, त्यही भएर साथीहरू म यहाँबाट अलिकति कुखुरालाई दाना लान्छु होला साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, अन्य गतिविधिमा पुनः जोडिनेछु। साथीहरू बिहान मैले भ्लग सुरु यहीँबाट गरेको थिएँ, फेरि पनि यहीँ आएको छु। अघि हामीले अब मैले फिजाएर राखेको आलु यहाँ छ, सुकिसक्यो, अब यसलाई चाहिँ उठाउँदा पनि हुन्छ। म चाहिँ बाहिर निस्किने काम थियो भनेको, अब त्यहाँ छिमेकी भनेको त्यहाँ चोकमा एकजना बहिनीको बिहे थियो, त्यहाँ निम्तो थियो हामीलाई। यो ठाउँमा आएर फर्स्ट टाइम त्यसरी बिहेमा निम्तो गरेको, यहाँ निम्तो थियो। अनि त्यहाँ ठ्याक्कै त्यहाँ निम्तो मानेर म बाहुने हुँदै लक्ष्मी मार्गसम्म गएँ। लक्ष्मी मार्ग गएर अलिकति कुखुरालाई दानाहरू ल्याउनु पर्ने थियो। त्यहाँ साथीलाई भेटेँ, साथीले मलाई पैसा दियो, पैसा दिएर यताउता हाम्रो ऊ थियो, अनि म दाना लिएर आएँ। आइसकेपछि एकछिन घरमा यताउता बस्दा त्यो सुँगुर खोरतिर हेर्दा कुखुरा खोरलाई हेर्दाखेरि त्यत्तिकै समय भन्ने कुरा त्यत्तिकै घर्किहाल्छ साथीहरू। अहिले चाहिँ हामी यहाँ अचार हाल्नको लागि भनेर आएका छौँ। यहाँ चाहिँ म्याडमजीले चाहिँ अचार हाल्नको लागि यहाँ यसो बाहिर उता अलिक अघिल्लो भिडियो नि भनेको थिएँ, उता चाहिँ अलिक चिसो चिसो हुन्छ, अलिक ठाउँ पनि अलिक त्यस्तै छ, अनि त्यही भएर यता आएर चाहिँ अचार लाउनु पऱ्यो भनेर मुलाको अचार, अरू चाहिँ केही पनि छैन हामीसँग। यहाँ चाहिँ आरीमा सबै रेडी पारेर ल्याएको छ म्याडमजीले। यहाँ त के हो, के के हालेको छ यहाँ? यहाँ चाहिँ सोप भनेको चाहिँ त्यो के भन्छ पानमा खाने सोप हुन्छ नि त्यो, अनि डल्ले खोर्सानी अनि धुलो खोर्सानी पनि रहेछ, अनि यहाँ तोरी,
सोप डल्ले मेथीमा जाने
अनि तेल झानेको के तेल तताएर चाहिँ मेथी फुर्याएको त्यस्तो रहेछ साथीहरू। अनि यो नानीलाई उता लैजाऊ। अनि यसमा चाहिँ अरू के के हालेको छ यहाँ चाहिँ, अब धेरै चिजहरू हाल्नुपर्ने हो।
तर हामीलाई सिम्पलै मनपर्छ नि त।
सिम्पल भन्दा पनि मेरो समय नभएर मैले नत्र यसमा चाहिँ म अरू अरू चिजहरू पनि अचारको रेसिपीमा हुन्छ नि अरू चिजहरू, अब यति हाल्दा पनि नमिठो हुने भन्ने कुरा त होइन, राम्रै हुन्छ, तर पनि अब अरू चिज पनि हाल्नु पाए चाहिँ अझै राम्रो, अझै मिठो हुन्छ नि त साथीहरू। र यसलाई अघि मैले बट्टा पनि किनेर ल्याएको छु 5वटा, आधी केजी जाने बट्टा। अब यसलाई चाहिँ म्याडमजीले नै मोलमाल पार्ने हो, किनभने मेरो हातमा घाउ छ। त्यो किचन ग्लोभ्स ल्याउँदा त हुने हो, अब त्यो पनि कता हो कता कता पोलिथिन हातमा उ गरेर पनि गर्दा चाहिँ हुन्छ, तर पनि अब गरिएन,
नानी पकाउनु
त्यसरी गरिएन, त्यही भएर चाहिँ म्याडमजीले नै गर्छन्। म चाहिँ नानीलाई सम्हाल्छु साथीहरू, तपाईँ चाहिँ हेर्दै गर्नुहोला। आऊ छोरी आऊ, तिमी र म बस्ने अनि आमा चाहिँ अचार लाउने, ल ल हे ल, तिमी र म बस्ने अनि आमा चाहिँ अचार लाउने, ल ल।
पापासँग जाऊ न।
छैन छैन, बयर छैन, छोरीलाई चाहिँ बयर चाहिएको छ, बयरमा साह्रै पल्क्यो। छैन नि त छोरी, छैन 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 होपा, छैन होपा। ऊ हेर त, त्यो हो क्या, त्यहाँ आमाले। अब चाहिँ यो रेडी भयो, अब चाहिँ ड्याङ किड्याङ बट्टामा हाल्ने, अनि चाहिँ बट्टामा हालेको कि अब त ऊ भइहाल्यो, छिटै हुन्छ क्या। अब 2 हप्तासम्ममा त, 2 हप्ता क्या हप्ता दिनमा खाँदा हुन्छ। अब चाहिँ अचारलाई बट्टामा खाँद्ने काम सक्यो साथीहरू पूर्ण रूपले। हाम्रो चाहिँ यो मैले अघि ल्याएको जम्मा 5वटा बट्टामा अटेन, मैले अघि नै त्यही भएर ठुल्ठुलो ल्याउनु खोजेको, म्याडमजी जान्ने भएर ठुलो ल्याइएन, सानो सानो ल्याइयो। सानो सानो ल्याउँदाखेरि यस्तै भयो साथीहरू। अब यो चाहिँ रेडी भयो, अबको केही दिनमा खानु भइहाल्छ।
खाने अरू छैन त।
हामीसँग खानुको लागि दुःख छैन, अरू पनि अस्ति नै बनाएको पनि त्यत्तिकै छ, हामी त्यही खाँदैछौँ। अब फेरि मुलाको अचार चाहिँ एकदम राम्रो लाग्छ क्या, मिठो लाग्छ, त्यसकारण पनि मुलाको अचारले विशेष प्राथमिकता पाउँछ हाम्रो चुलामा। र साथीहरू अब म चाहिँ यो आलु टिप्दै थिएँ अहिले भर्खर उ त्यहाँ, अब यो आलुलाई टिपेर सक्छु साथीहरू। अनि त्यस पछाडि के हुन्छ मेरो गतिविधि म देखाउँदै जानेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला साथीहरू। यहाँ बस्नुहोस् ल, म आलु टिप्छु ल, आलु टिपेर घरमा लानुपर्छ, अनि आलु तरकारी बनाएर खानुपर्छ। तिमी नसघाउ न, तिमीले सघाउनै परेन मलाई। Hello hello, झिक्दै फ्याँक्ने काम नगर है तिमी ल।
चिची छ त्यहाँ, किरा छ, किरा किरा अलिक डराउँछु।
साथीहरू मैले आलु पनि उठाएर सकेँ। अब यो आलुलाई लगेर घरमा तन्काउने हो। मैले तिरपाल ऊ त्यो एउटा उयसमा बुट्यानमा चेपेर राखेको छु। यो चाहिँ भोलि यहाँ धान ल्याएर सुकाउने सोच छ। अब आज सुकाउने सोच थियो, अघि नै सुकाउनु भन्ने पनि सुरुमा चाहिँ आएको, तर घाम त्यति नलाग्ने जस्तो लागेको र चाहिँ नसुकाएको हो। भोलि चाहिँ सुकाउनु पर्छ, भोलि र पर्सि 2 दिन सुकाउनु पर्छ, त्यस पछाडि पिस्न लाने हो र खाने हो साथीहरू। त्यसकारण साथीहरू कुनै कारण नै छैन। अब घर जाने हो, घर गएपछि अब के गरिन्छ एकछिनमा थाहा भइहाल्छ साथीहरू। आफूलाई त थाहा छैन के गर्नुपर्छ भन्ने कुरा, थाहा चाहिँ के मात्रै छ भन्दाखेरि यो बोकेर घर लाने त्यति हो। लु हेर सामाङ सामाङ। साथीहरू म चाहिँ अब यता एकछिन बाहिर निस्किएको छु। त्यहाँ मिल छ क्या परतिर सधैँ मैले तपाईँहरूलाई पहिले अघिल्लो भिडियोहरूमा देखाएको पनि छु। त्यहाँ धान पिस्न जाँदाखेरि, मकै धान कुट्नु जाँदा, मकै पिस्न जाँदाखेरि त्यो मिलमा जान्छु। त्यहाँ कतै अब ढुटोहरू पाउँछ कि भनेर, ढुटो नभएर चाहिँ समस्या भइरहेछ एकदम। ढुटो चाहिँ अनिवार्य चाहिन्छ मलाई चाहिँ बङ्गुरलाई दिनको लागि। म बङ्गुरलाई दानामा चाहिँ ढुटो पनि मिसाएर दिन्छु, त्यो तपाईँहरूलाई मैले पहिले पनि भनिसकेको छु साथीहरू। त्यसको लागि मलाई ढुटो चाहिन्छ। ढुटो कहीँ पाएको छैन, तर घाम नलागेर नपाएको हो भनेको। यो फेरि घाम लाग्न थालेको नि निकै भइसक्यो, तर त्यस्तो चर्को नभए पनि ठिकै हो, धान त सुक्ने खालको घाम लागेकै छ। तर पनि ढुटो नआएको देख्दाखेरि चाहिँ अचम्म लागिरहेको छ। म एकचोटि त्यहाँ कता जान्छु, कतै छ कि छ भने अझ अलिकति भयो भने लिएर आउँछु साथीहरू। र यो सँगै मेरो भ्लग चाहिँ यति नै साथीहरू। आजलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् कृपया, मलाई कृपा गरेर भनेर फेरि पनि अनुरोध गरेँ तपाईँहरूलाई भन्दै पुनः अर्को दिन अर्को नयाँ भ्लगका साथ उपस्थित हुन्छु नै। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। सेवारो।